वर्तमान समयमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङका कतिपय नेतृत्वहरूले पार्टी छोडी पुनः गोजमुमो विमल खेमामा समर्थन जनाएपछि दार्जिलिङ गोजमुमो महकुमा समिति विनय खेमाका सभापति आलोक कान्तमणि थुलुङले आफ्नो विचार व्यक्त गर्दै ती व्यक्ति जसले पार्टी छोडी अन्य पार्टीमा समर्थन जनाइरहेका छन्, के तिनीहरूले पार्टीको निम्ति समष्टि एवं बुथ जिताउनमा भूमिका खेलेका छन् भन्दै पार्टीमा कुनै पनि व्यक्तिले समर्थन जनाउन सक्छन् र पार्टी त्याग्न पनि उनीहरूको व्यक्तिगत विचार रहेको कुरा थुलुङले जनाएका छन्।
योजना
तपाईँको धरातल फुस्किएको छ भन्ने कुरा पनि आउँछ नि।
जस्तो तपाईँहरूको एनडिए नेतृत्वहरूले
अब जस्तो जो जसले रिजाइन गर्दैछ उहाँहरूको पर्फर्मेन्स हेर्नुहोस्। अब उहाँहरूको एरियामा के उहाँहरूले को पर्फर्मेन्स, पार्टीको पर्फर्मेन्स राम्रो छ? जसले छोड्दैछ के राम्रो पर्फर्मेन्स, बुथहरू जिताएर समष्टि जिताएर पार्टी छोड्दैछ नि त, कि समष्टिहरू हारेर बुथ पनि हारेर एकदमै पर्फर्मेन्स नराम्रो भएर पार्टी छोड्दैछ नि त? त्यो तपाईँहरूले काइन्डली एकपल्ट हेरी हेर्नुहोस् है, समष्टिको रिजल्ट हेर्नुहोस्, जो जो लिडर छ नि उहाँहरूको समष्टिको लिडरको रिजल्ट हेर्नुहोस्, उहाँको एरिया बुथको रिजल्ट हेर्नुहोस्, अनि तपाईँले आफै डिसिजन गर्नु, तपाईँहरूले आफै नै त्यो क्लियर भइहाल्छ कि के कस्तो कुरा होइन।
तपाईँले फेरि मात्र भन्नुभयो।
सबै छोडेको छमा त म भन्दिनँ, कतिवटा कुरोहरूमा अहिले भनिहाल्नु मिल्दैन, तर पछिको दिनहरूमा र अहिले पनि अब तपाईँहरूले हेर्नुहोस्, म त यो उहाँ यो त्यो भन्दिनँ, तर ओभरअल हेर्दाखेरि चाहिँ मेरो चाहिँ सजेसन नि तपाईँहरूलाई, मलाई थाहा छैन उहाँहरूको कसले जितायो कसले जिताएन भन्ने, तर ओभरअल हेर्दाखेरि चाहिँ स्ट्रङ, जसले चाहिँ आफ्नो समष्टिमा, आफ्नो शाखामा, आफ्नो प्रशाखामा पकड भएको नेतृत्वहरू त हामीसँगै छ, सँगै छ।
अच्छा, भन्नुभयो स्पष्ट भन्नुभयो, जसले चाहिँ आफ्नो क्षेत्रमा जसको प्रभुत्व राम्रो छैन उनीहरूले चाहिँ छोडेका छन् तपाईँको भनाइमा।
अब त्यो भन्नु खोजेको होइन, त्यो तपाईँहरूले एकपल्ट खोजी हेर्नुहोस्, भोलिको दिनमा पनि छोड्छन् नि कतिले।
अच्छा,
अहिले के छ भनेदेखिलाई एकदमै सजिलो छ नि त, सबैलाई सजिलो छ, अप्सन छ।
अच्छा, कालिम्पोङमा
स्थिति त्यस्तो केही पनि छैन। हिजो मात्र सुने हाम्रो उहाँहरूले छोड्नु भएको र उहाँहरूको विषयमा भने हामीसँग राम्रो सम्बन्धको भएको मान्छे हो, केही कुरो मनमुटाव होला र कुनै पार्टी जोइन पनि गरेको छैन र उहाँहरूले सुन्दा सायद पार्टी विशेष कुरा पनि गरेको छैन होला जहाँसम्म लाग्दाखेरि।
कि उहाँहरूले तपाईँले सम्पर्क काम
र हेरौँ के हुन्छ उहाँहरू भोलि सबै सम्पर्क गर्नु पनि भन्छ, त्यस्तो पनि होइन, सम्पर्कमा भएकोहरू छ, उहाँहरू पर्सनल रिलेसनमा पनि हामीसँग राम्रैहरू छन् र अर्को पार्टी जोइन गर्नुको लागि छोडिहालेको भन्ने कुरो पनि छैन र उहाँहरूको आफ्नै इच्छा हो, फेरि कतिवटा कुरो कम्पल्सन पनि होला होइन।
के तपाईँहरूले उहाँहरूसँग सम्पर्क गर्ने काम गर्नुहुन्छ? होइन हुँदैछ।
सम्पर्कको कुरा गर्नुहुन्छ हुँदैन भने त यो त तपाईँलाई भन्ने कुरो अब मिलेन कि, तर पर्सनली चाहिँ हामी राम्रै छौँ, पर्सनली त हामी सम्पर्कमै छौँ, एउटा पार्टीदेखि अर्कै रिलेसन पनि छ नि त है,
अच्छा, तपाईँले अघि भन्नुभयो जो हामीले अहिले जो कोभिड प्रोटोकललाई नियमलाई पालन गरेर हामी।
भएको छैन।
अच्छा
अब किन भनेदेखिलाई अब आफ्नो र यदि त्यो गर्दैछ भने पनि हामी त्यस्तो हिसाबले लिँदैनौँ, त्यो देखिरहेको छु। किनभने मान्छेको जिन्दगीलाई रिस्कमा लिएर चाहिँ राजनीति गर्नु हुँदैन।
अच्छा।
हेर्नुहोस् अहिलेको यो राम्रो छैन, अलिकति बल्ल बल्ल नर्मल्सी आउँदैछ र हामी पनि अलिकति मुभमेन्ट पनि किन आज मात्रै अब तपाईँहरू देख्नुभयो आएर यो।